हामीले 2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ र त्यसका लागि विशेष गरी अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ। त्यो मापदण्डमा हामीले व्यवसायीहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता, उपभोक्ताहरूले पालना गर्नुपर्ने आचार संहिता, त्यहाँ कार्यरत श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता, स्थानीय बासिन्दाहरूको अधिकार र दायित्व र सुरक्षा संयन्त्रले सुरक्षा प्रदान गर्नका लागि अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू उल्लेख गरेका छौँ र त्यो आचार संहिता र मापदण्डमा उल्लेखित विषयहरूको पूर्ण परिपालना र कार्यान्वयनका आधारमा हामीले ती क्षेत्रको त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था पनि सँगसँगै मिलाउने गरी तयारी गरेका छौँ। त्यसको लागि खास गरी जिल्ला सुरक्षा समितिले निर्णय नै गरेर त्यो क्षेत्रमा विशेष सुरक्षा योजना हामीले तर्जुमा गरेका छौँ र विशेष सुरक्षा योजनाभित्र चाहिँ अहिले पर्यटक प्रहरीको कन्सेप्ट जुन पहिलादेखि त्यहाँ छ त्यो पर्यटक प्रहरीको कन्सेप्टलाई अझ स्ट्रेन्थेन गरेर लैजाने र हाम्रो साबिक बमोजिमको सुरक्षा संयन्त्रले जसरी त्यहाँ काम गरिराखेको छ त्यो सुरक्षा संयन्त्रले गरिराखेको कामलाई चाहिँ थप प्रभावकारी बनाउने र त्यो क्षेत्रमा सबै नाकाहरूमा पिकेट राख्ने, गस्ती पेट्रोलिङ गर्ने र त्यहाँभित्र कुनै पनि अपराधिक घटनाहरू हुन नदिने र त्यहाँभित्र कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने गरी हामीले सुरक्षा योजना तर्जुमा गरेका छौँ। र यो सुरक्षा योजना अनि हामीले अहिले तयार गरेर स्वीकृत गरेको आचार संहिता र मापदण्ड हामी सँगसँगै कार्यान्वयनमा ल्याउँछौँ र त्यो भित्र खास गरी ठमेल क्षेत्रभित्र चाहिँ व्यावसायिक मात्रै नभएर त्यहाँ स्थानीय बासिन्दाहरूका बसोबास रहेको क्षेत्र, मिश्रित क्षेत्र पनि भएको हुँदाखेरि खास गरी स्थानीय बासिन्दाहरूको अधिकारलाई समेत असर नपर्ने गरी त्यहाँ हुने चाहिँ रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने साउन्ड पोल्युसनको कुरालाई व्यवस्थित गर्ने, पूर्ण साउन्ड चाहिँ पल्युसन हुन नदिने गरी व्यवस्था मिलाउने, खास गरी खुल्ला स्थानमा अहिले जुन लाइभ म्युजिक गरेर चाहिँ मनोरञ्जनात्मक कार्यक्रम सहितका चाहिँ त्यहाँ चाहिँ व्यवसायहरू सञ्चालन भइराखेका छन्, ती व्यवसायहरूले खुल्ला रूपमा चाहिँ निश्चित समयसम्मको लागि मात्रै लाइभ म्युजिकहरू सञ्चालन गर्न पाउने, त्यसपछि त्यो म्युजिक बन्द गरेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नुपर्ने कुराहरू हामीले आचार संहितामा राखेका छौँ। त्यसो भइसकेपछि स्थानीयहरूले अहिले जुन प्रश्न हामी माथि उठाइरहनु भएको छ, विशेष गरी त्यहाँ ध्वनि प्रदूषण अत्याधिक भइराखेको छ, रातिको समयमा हामीले सुत्न पाएका छैनौँ भन्ने उहाँहरूको गुनासो छ एउटा। दोस्रो उहाँहरूको गुनासो के रहेको छ भने त्यहाँ चाहिँ जति पनि अब त्यहाँ अलिकति आवासीय क्षेत्र छ, भित्रभित्र गल्लीमा टोलमा आवासीय क्षेत्रभित्र चाहिँ अमर्यादित गतिविधिहरू हुने, त्यहाँ चाहिँ उच्छृङ्खल गतिविधिहरू हुने, फोहोर मैला गरिदिने भन्ने खालको उहाँहरूले जुन गुनासो उठाउनु भएको छ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले ठमेल क्षेत्रभित्रको खास गरी भगवान बहाल भन्ने जुन स्थानीयहरूको बढी बसोबास भएको क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ अहिले हामीले यो रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्ने यो चाहिँ एरियाभित्रबाट अलिकति त्यसलाई चाहिँ हामीले एक्सक्लुड गर्न खोजेका छौँ अहिले तत्कालको लागि। र त्यहाँ चाहिँ हामी कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने, त्यहाँ चाहिँ अब कुनै पनि आगन्तुकहरू ती गल्लीहरूमा छिरेर चाहिँ त्यहाँ स्थानीयहरूलाई चाहिँ त्यहाँ चाहिँ अब डिस्टर्ब गर्न नपाइने खालको हामी व्यवस्था त्यहाँ मिलाउँछौँ सुरक्षात्मक हिसाबले।
यो उहाँहरूको माग सम्बोधन गर्ने सन्दर्भमा हामीले कदम चालेका छौँ। र साथसाथै त्यहाँ अर्को प्रश्न हामीलाई अस्तिको छलफलहरूमा के उठिराखेको छ भने सार्वजनिक शौचालयको अभाव छ सार्वजनिक स्थानहरूमा भनिएको छ। यसको लागि गत साल महानगरपालिकाले जुन व्यक्तिका अथवा व्यवसाय गर्ने व्यावसायिक व्यक्तिहरूका चाहिँ शौचालयलाई पनि सार्वजनिक रूपमा प्रयोग गर्ने नीति महानगरपालिकाले एक वर्ष अगाडि नै लिइसकेको स्थिति हो। त्यो कुरालाई अहिले हामीले थप कार्यान्वयन गर्ने गरी अगाडि बढिराखेका छौँ र रात्रिकालीन समयमा ठमेल र दरबार मार्ग क्षेत्रमा जति पनि व्यवसायहरू खुल्ला रहन्छन् ती व्यवसायहरू खुल्ला रहेको ठाउँमा उहाँहरूले अहिले प्रयोग गर्दै आइराखेको शौचालयलाई निश्चित सङ्केतहरू दिएर सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्ने गरी हामीले त्यो व्यवस्थापन गर्न लागेका छौँ र त्यसको लागि चाहिँ सम्बन्धित व्यवसायीहरूले त्यो व्यवस्था मिलाउनु हुनेछ र त्यसमा त्यसको चाहिँ सरसफाइ लगायतको कुरा पनि सम्बन्धित व्यवसायीले नै मिलाउनु पर्नेछ। र अर्को कुरा चाहिँ अब यातायातको कुरा छ, जुन रात्रिकालीन समयमा यातायातका साधनहरू अभाव हुने र बजारबाट फर्किनका लागि आम नागरिकहरूलाई समस्या हुने भन्ने विषयलाई पनि हामीले महत्त्वका साथ यस अगाडिका छलफलहरूमा सम्बन्धित सरोकारवाला निकायहरूसँग कुरा गरेका छौँ र विशेष गरी नगर बस सञ्चालन गर्ने विषय, ट्याक्सी सञ्चालन गर्ने विषय, अहिले अनलाइन सवारी साधनहरू सञ्चालन गर्ने विषय, यी सबै विषयहरूलाई चाहिँ हामीले एकैसाथ जोडेर हेर्न खोजेका छौँ र त्यहाँभित्रको पार्किङको समस्या जुन छ, पार्किङको समस्यालाई पनि सँगसँगै यसलाई समाधान गर्ने हिसाबले महानगरपालिका, ट्राफिक प्रहरी र स्थानीय प्रहरीले समन्वय गरेर ती कुराहरूलाई पनि मिलाउने भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ। र यसको साथसाथै त्यहाँ जुन अहिले दरबार मार्ग र ठमेल क्षेत्रमा रात्रिकालीन समयमा हुने जे जति व्यवसायहरू अब खुल्ला रहन्छन्, ती खुल्ला रहने व्यवसायीहरूले आफ्नो भित्रको सुरक्षा, आन्तरिक सुरक्षा चाहिँ अहिले पनि एक हिसाबले उहाँहरूले मिलाउनु भएको छ, सुरक्षा गार्डहरू राख्नु भएको छ। र अब अहिले हामीले मापदण्डमा यो आचार संहितामा चाहिँ के कुरा प्रस्ट्याउन खोजिराखेका छौँ भने त्यहाँको आन्तरिक सुरक्षा व्यवस्था गर्ने सन्दर्भमा खालि त्यहाँ चाहिँ मसलदार मान्छेहरूलाई मात्रै राख्ने होइन कि चाहिँ यो सेक्युरिटी कम्पनीहरूबाट तालिम प्राप्त व्यक्तिहरूलाई त्यहाँ राखिनुपर्छ भनेर अहिले हामीले त्यो कुरालाई पनि आचार संहितामा सम्बोधन गरेका छौँ। अब यी कुराहरू व्यवसायीहरूले पालना गर्नुहुनेछ। र ठमेल र दरबार मार्ग क्षेत्रको जुन हिसाबले अहिले यो पर्यटकीय हिसाबले काठमाडौँमा ठमेललाई अन्तर्राष्ट्रिय स्तरमै पर्यटकीय गन्तव्यको रूपमा पहिलादेखि नै जुन सुपरिचित गरिँदै आइएको छ र यो हो पनि, यसलाई चाहिँ हामीले रात्रिकालीन समयमा अथवा पूर्ण समयमा अथवा 24 घण्टा त्यसलाई चाहिँ एउटा गुलजार बनाउने जीवन्त स्थानको रूपमा त्यसलाई चाहिँ अगाडि लैजाने गरी हामी तयारी गरिराखेका छौँ। र मुख्य कुरा यसमा दुई तीनवटा कुराहरू अगाडि आउँछन्। एउटा सुरक्षाको कुरा अगाडि आइराखेको छ। यो सुरक्षाकै कारणले कोभिड पछाडि जुन हिसाबले चाहिँ अहिले आर्थिक मन्दी लगायतको कुराहरू, आर्थिक शिथिलताको कुराहरू अगाडि बढिराखेको छ। अब हामी सुरक्षाको कारणले यसो भएको हो भन्ने खालको जुन बाहिर चाहिँ एउटा गुनासो आउने गर्थ्यो त्यो कुरालाई चिर्न चाहन्छौँ हामी। काठमाडौँको सुरक्षा व्यवस्था मजबुत छ र यी स्थानहरूका साथसाथै हामी अन्य स्थानमा पनि पाइलटिङको रूपमा त्यहाँको स्थानीय चाहिँ व्यवसायीहरूसँग आवश्यक छलफल, समन्वय र अन्य सरकारवाला निकायसँग समन्वय गरेर काठमाडौँको अन्य ठाउँमा पनि यो खालको वातावरण निर्माण गर्दै जाने र अहिले यो ठाउँ दुईटा ठाउँलाई चाहिँ एकदम सुरक्षित स्थानको रूपमा यसलाई चाहिँ 24 घण्टा चाहिँ एउटा खुला बजार रहने स्थानको रूपमा परिचित गराएर अगाडि बढाउने ढङ्गले हामी लागिराखेका छौँ। अब अहिले हामीले यो मापदण्डमा हामीले अनुगमन समितिको व्यवस्था गरेका छौँ र त्यो अनुगमन समितिमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सबै सुरक्षा निकायको सदस्य रहने र महानगरपालिका सम्बन्धित क्षेत्रको वडा अध्यक्ष र त्यहाँको नगर प्रहरीको व्यक्ति पनि सदस्य रहने गरी हामीले एउटा अनुगमन समिति बनाएका छौँ र त्यो अनुगमन समितिमा चाहिँ हामीले आवश्यकता अनुसार अन्य विषयगत निकायका सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि आमन्त्रित गर्न सक्छौँ। जस्तै यहाँले कुरा उठाउनुभयो ओभर बिलिङको र राति हुन सक्ने त्यसबाट चाहिँ उत्पन्न हुने झैझगडा लगायतका समस्याहरू जुन छन्, लुटिने समस्याहरू जुन छ, अब यो बिलिङको समस्या जुन छ, यो समस्यालाई चाहिँ हामी अनुगमनको संयन्त्र मार्फत पनि करेक्सन गर्न चाहन्छौँ। र हामीले आचार संहिता र मापदण्डमै प्रष्ट रूपमा के भनेका छौँ भने प्रचलित कानुन बमोजिम दर्ता भएको व्यवसायीहरूले अब प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने करहरू, बिल बिजक लिनु दिनुपर्ने कुराहरू, त्यहाँ चाहिँ अब व्यवसाय दर्ता गरेर राख्नुपर्ने चाहिँ अब प्रमाणपत्र राख्नुपर्ने विषयहरू र उपभोक्तालाई गर्नुपर्ने व्यवहार लगायतका सबै कुराहरूलाई हामीले प्रष्ट रूपमा नै राखिसकेका छौँ। र अनुगमनको माध्यमबाट हामी एउटा करेक्सन त्यो गर्छौँ र अर्को करेक्सन चाहिँ हामीले त्यहाँ बजार व्यवस्थापनको लागि छुट्टै अर्को प्रोभिजन पनि हामीले गरेका छौँ, जुन चाहिँ हाम्रो अहिले हामीले के मान्यता राखिराखेका छौँ भने यो आचार संहिता र मापदण्ड पूर्ण रूपमा परिपालना गरिएको खण्डमा यस्ता सानातिना समस्या त्यहाँ आउँदै आउँदैनन्। यो पूर्ण परिपालना हुन्छ, हुनुपर्छ, हामी लागू गराउँछौँ। पूर्ण परिपालना नगर्ने व्यवसायीहरूले 24 घण्टा व्यवसाय त्यहाँ गर्नुहुन्न, उहाँहरूले बन्द गर्नुहुन्छ। जसले पूर्ण रूपमा चाहिँ आचार संहिता र मापदण्ड परिपालना गर्छ उहाँहरूले खोल्नुहुन्छ, यो हामी प्रष्ट छौँ। र खोलिसकेपछि त्यो मापदण्ड र आचार संहितामा उल्लेख भएका सबै बुँदाहरू उहाँहरूले परिपालना गर्नुहुन्छ। परिपालना गर्नु भएन भने हामीले साथसाथै त्यहीँ नै के राखेका छौँ भने सबै प्रचलित कानुनहरू जुन कानुन उहाँहरूले उल्लङ्घन गर्नुहुन्छ त्यही कानुन अनुसार उहाँहरू कारबाहीको भागीदार हुनुहुन्छ, त्यही अनुसारै कारबाही हुन्छ। जस्तै बिल बिजक लिने दिने कुरा उहाँहरूले गर्नु भएन भने दुईटा कानुन आकर्षित हुन्छ। एउटा सङ्घीय कानुन आकर्षित हुन्छ, सङ्घीय कर प्रशासनले त्यसलाई ह्यान्डल गर्छ, अनुगमनका सन्दर्भमा हामी उहाँहरूलाई पनि लिएर जान्छौँ र त्यो मार्फत हामी करेक्सन गराउँछौँ। अर्को स्थानीय तहले उठाइराखेको करको सन्दर्भमा स्थानीय कानुनहरू पनि त्यहाँ आकर्षित हुन्छन्, प्रदेशले कर लगाएको छ भने प्रदेश कानुनहरू पनि आकर्षित हुन्छन् र ती सम्बन्धित कानुनको कार्यान्वयन गर्ने निकायका व्यक्तिलाई पनि हामीले अनुगमनमा लान्छौँ र त्यो कुरालाई करेक्सन गर्छौँ। त्यसलाई हामी डेमोन्स्ट्रेसन इफेक्टका रूपमा पनि लाने तयारीमा हामी छौँ। कसैले त्यस्तो गल्ती गर्छ भने त्यो गल्ती गरेर त्यहाँ जरिवाना मात्रै होइन कि कालोबजारी गरेको छ भने त्यो हामी कालोबजारी ऐन अनुसारै कारबाही गर्छौँ। जुन कानुन उल्लङ्घन हुन्छ त्यही कानुन अनुसार कारबाहीको दायरामा ल्याएर अब त्यो करेक्सनको बाटोमा हामी लाग्ने गरी नै हामीले त्यो प्रष्ट रूपमै उल्लेख गरेका छौँ।
त्यो नाइट लाइफमा चल्ने बिक्रीभन्दा आउटडोर व्यवसाय चाहिँ के के भनेर क्याटेगोराइज छ कि के छ?
अहिले हामीले नाइट लाइफ मात्रै होइन कि त्यो बजारमा अहिले दिउँसो जे जति व्यवसायहरू त्यहाँ सञ्चालन भइराखेको छ, राति पनि इच्छाअनुसार उहाँहरूले आफ्नो अनुकूलताको समयसम्म खोल्न सक्नुहुन्छ। त्यहाँ कुनै 10 बजे बन्द गर्ने, कुनै 11 बजे बन्द गर्ने, कुनै 12 बजे बन्द गर्ने, कुनै 8 बजे बन्द गर्ने भन्ने अब हुँदैन। व्यवसायीहरूले आफ्नो श्रमिकहरूलाई श्रम कानुनमा उल्लेख भएको सेवा सुविधा दिएर सिफ्टमा काम लगाएर उहाँहरूले 24 घण्टा पनि खोल्न सक्नुहुन्छ। कसैले 12 घण्टा खोल्नु होला, कसैले 16 घण्टा खोल्नु होला, त्यो उहाँहरूको इच्छा अनुसार चाहिँ बजार खुल्ने विषय भयो। र अब बाटोमा स्ट्रिटमा राख्ने सन्दर्भमा चाहिँ हामीले खास गरी आचार संहिता र मापदण्डमा के कुरा उल्लेख गर्न खोजेका छौँ भने, जस्तै स्ट्रिट फेस्टिभल कुनै अकेजनमा कुनै बजार क्षेत्रले सञ्चालन गर्छ भने त्यो स्थानीय तहलाई जानकारी गराएर, स्थानीय प्रहरीलाई जानकारी, स्थानीय प्रशासन र प्रहरीलाई जानकारी गराएर त्यो कुराहरू गर्न सकिने व्यवस्था हामीले राखेका छौँ। जस्तै अहिले पनि ठमेलमा दरबार मार्गमा बेला बेलामा स्ट्रिट फेस्टिभलहरू भइराखेको छ। त्यहाँ फुडको कुरा, म्युजिकको कुरा चाहिँ त्यहाँनिर अब हुन सक्छ होइन, त्यसरी गर्न सकिन्छ। तर हामीले के भनेका छौँ भने फेरि यत्र तत्र त्यो चाहिँ फुटपाथको व्यवसाय गरेर त्यो साँगुरो ठाउँहरूमा फेरि त्यहीँ चाहिँ अलिकति अमिल्दो तरिकाले गर्न पाइँदैन भनेर पनि हामीले साथसाथै लेखेका छौँ। र आचार संहितामा त्यसरी चाहिँ कसैले फुड स्ट्रिट फेस्टिभल टाइपको चाहिँ कसैले गर्छ, फुड फेस्टिभलहरू गर्छ भने त्यो चाहिँ पूर्व जानकारी गराएर पूर्व स्वीकृति लिएर चाहिँ गर्नुपर्ने व्यवस्था त्यहाँ राखिएको छ।
नाइट लाइफबाट निम्तिने थ्रेट चाहिँ के के देख्नुभयो बाहिर हेर्दाखेरि?
अब अहिले पनि अब त्यहाँनिर नाइट लाइफमा एक किसिमको ठमेलमा अहिले पनि नाइट लाइफ छ।
अहिले पुरै छँदै छैन भन्ने कुरै होइन, त्यहाँ अलरेडी छ। अहिले पनि ती थ्रेटहरूलाई हामीले मिटिगेसन गर्दै गइराखेको हो। अब अघि तपाईँले भने जस्तो त्यहाँ चाहिँ अब खास गरी बिलिङको कुरामा कुरा नमिलेर चाहिँ झैझगडा हुने, लुटपाट हुने, गुन्डागर्दी हुने, त्यहाँ चाहिँ कसैले चाहिँ अब भनौँ न अब त्यहाँ गुन्डागर्दीको कसैले चाहिँ अलिकति संस्थागत खालका श्रृङ्खलाहरू चलाउने, जुन पहिलादेखिको कुराहरू त्यहाँ चाहिँ बेला बेला हामीले सुन्ने गरिराखेका छौँ। अब ती कुराहरू अझै पनि सबै व्यापार व्यवसाय खुल्दाखेरि दोहोरिन्छ कि भन्ने कुरामा हामी सचेत छौँ। मुख्य कुरा त्यहाँ अपराधिक कुनै पनि किसिमको घटनाहरू हुनु भएन। खास गरी चाहिँ अब चोरी, डकैती लगायतका गुन्डागर्दी, ठगी, अब त्यहाँ चाहिँ राति हुने झैझगडा र कुनै पनि अमर्यादित, उच्छृङ्खल, अराजक खालका चाहिँ कुराहरू त्यहाँ हुन सक्ने सम्भावनाप्रति हामी सचेत छौँ र त्यही अनुसारै ती सबै कुराहरूलाई हुन नदिने गरी हामीले सुरक्षा योजना बनाएका छौँ। त्यो सुरक्षा योजना कार्यान्वयन गरेपछि ती कुराहरू अहिलेभन्दा बढी सुरक्षित हुन्छ, अहिलेभन्दा बढी व्यवस्थित हुन्छ, अहिलेभन्दा बढी मर्यादित हुन्छ, अहिलेभन्दा बढी अनुशासित हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
सबै आएछ।
र अब विशेष गरी हामीले अब बजारको सरसफाई अनि त्यहाँको इन्फ्रास्ट्रक्चर, खास गरी फिजिकल इन्फ्रास्ट्रक्चर र डिजिटल इन्फ्रास्ट्रक्चर, दुईटा इन्फ्रास्ट्रक्चरको कुरामा हामी अलिकति सचेत हुन खोजिराखेको हो। त्यो चाहिँ अब सुरक्षाको हिसाबले हामीले जिम्मा लिए जस्तै फिजिकल इन्फ्रास्ट्रक्चरको जिम्मा सम्बन्धित स्थानीय तह लगायत सम्बन्धित निकायहरू, प्रदेश सरकार र सङ्घ सरकारका सम्बन्धित निकायहरूले त्यहाँ ध्यान दिनुपर्ने अवस्था छ। सडकको सौन्दर्यीकरणको कुरा, सडकलाई राम्रो बनाउने कुरा, अनि सडक लाइटको कुरा, सडक बत्तीको कुरा, सिसी क्यामेराको कुरा, त्यहाँभित्र रहेका चाहिँ सानातिना बगैँचाहरू, खाली ठाउँहरूलाई सौन्दर्यीकरण गर्ने कुराहरू, त्यहाँ सङ्केत चिन्हहरू राख्ने कुराहरू, यी सबै कुराहरू जो फिजिकल इन्फ्रास्ट्रक्चर र डिजिटल इन्फ्रास्ट्रक्चरभित्र पर्छन् ती कुराहरू सम्बन्धित निकायहरूले समयमै गरिदिनुपर्छ भन्ने कुरामा हामीले उहाँहरूलाई ध्यान आकर्षण गराएका छौँ। र साथसाथै कतिपय कुराहरू एकचोटि राखेर हुँदैन कि त्यसलाई समय समय मर्मत सम्भार गर्नुपर्ने हुन्छ। जस्तो सिसी क्यामेरा एकचोटि जडान गरेर मात्रै पुग्दैन, त्यसलाई बेला बेलामा चाहिँ बिग्रेको अवस्थामा मर्मत सम्भार गर्नुपर्ने, सडक लाइटहरू बत्ती जलेको बेला फेरि फेर्नुपर्ने, यी कुराहरू मा पनि सम्बन्धित निकाय र खास गरी त्यहाँ चाहिँ बजार व्यवस्थापन गर्ने जुन त्यहाँ अहिले निकाय छ, छाता संस्था जस्तो त्यहाँ छ दुवै ठाउँमा, ती संस्थाहरूलाई हामीले उहाँहरूको कार्य जिम्मेवारीभित्र यो कुरा पनि राखेका छौँ र सम्बन्धित स्थानीय तहको कार्य जिम्मेवारीमा पनि यी कुराहरू राखेका छौँ। यसमा पनि सबैले ध्यान दिनुपर्छ भन्ने हामीलाई लागेको छ। र साथसाथै अब सरसफाइको विषयमा भित्रको सरसफाइ, जस्तै चाहिँ अब व्यवसाय स्थलभित्रको सरसफाइ व्यवसायीहरूले पूर्णतः ध्यान दिनुपर्ने र सडकको सरसफाइ लगायत भित्रबाट आएको फोहोर मैलाको व्यवस्थापनमा सम्बन्धित स्थानीय तहले र सम्बन्धित त्यहाँ चाहिँ अब जसले अहिले त्यो व्यवस्थापन गरिराखेको छ ती सङ्घ संस्थाहरूले त्यसलाई प्रोपरली ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले सँगसँगै जोड दिएर राखेको स्थिति छ। यो सरसफाइको व्यवस्थापन पनि हामीले गरेका छौँ। र साथसाथै अब यो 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 हामीले खुल्ला गरिसकेपछि त्यहाँभित्र आइपर्ने सुरक्षा चुनौती, अन्य खालका व्यवस्थापकीय चुनौती, जे जति चुनौतीहरू देखा पर्छन् ती चुनौतीहरूलाई सामना गर्दै जाने र देखिएका कमी कमजोरीहरूलाई करेक्सन गर्दै जाने र यसलाई चाहिँ बढीभन्दा बढी व्यवस्थित सुरक्षित बनाउने सन्दर्भमा हाम्रो ध्यान सधैँ केन्द्रित रहन्छ।
दरबारमार्गको त्यो महेन्द्र सालीबाट त्यो अगाडि गेटसम्म त्यो पुरै खुल्ला हुन्छ। अनि नौकिताब हो त्यो खाएर हामी हिँड्छौँ। अब कहाँको ल्याएको यो? हामीले बनाउने।
पल्लोमा देखाएर अनि टेबल सिधा गरेर।